दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकवृन्द, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। जिल्ला न्यायाधिवक्ताको कार्यालय तनहुले जिल्ला अदालतमा अभिनेता पल शाह र उनको म्यानेजर कृष्ण जोशी विरुद्ध नाबालिग बलात्कार र बलात्कारको मतियारको अभियोग लगाउँदै अभियोग पत्र दर्ता गरेको छ। मंगलबार कार्यालयले शाहलाई 14 वर्ष र जोशीलाई त्यसको आधा सजायको माग दाबी गर्दै अभियोग पत्र दर्ता गरेको हो। करणीको समयमा बालिकाको उमेर 16 वर्षभन्दा कम पुष्टि भएको छ। मुलुकी अपराध संहिता अनुसार 16 वर्षभन्दा कम उमेरकोसँग सहमतिमै यौन सम्बन्ध राखे पनि 12 देखि 14 वर्ष जेल सजाय हुने प्रावधान छ। पलका म्यानेजर जोशीले बालिकासँग करणीका लागि मतियारको भूमिका निभाएको दावी गर्दै उनलाई पललाई हुने आधा सजायको माग गरिएको छ। जिल्ला प्रहरी कार्यालय तनहुले सोमबार अनुसन्धान सकाएर जिल्ला न्यायाधिवक्ताको कार्यालयमा प्रस्तावित राय सुझाव पठाएको थियो। सोही सुझावको आधारमा अभियोग पत्र दर्ता भएको हो। नाबालिगलाई बलात्कार गरेको अभियोगमा शाह विरुद्ध 12 देखि 14 वर्षको जेल सजाय मागसहित जिल्ला अदालत तनहुमा बलात्कारको अभियोग पत्र दर्ता गरेको जिल्ला सरकारी वकिल कार्यालय तनहुका जिल्ला न्यायाधिवक्ता रामचन्द्र शर्माले जानकारी दिएका छन्। उनले भनेका छन्, घटना हुँदा पीडितको उमेर 16 वर्षभन्दा कम भएकोले नाबालिगलाई बलात्कार गरेको मुलुकी अपराध संहिता 2074 को दफा 219 को 3 को ग अनुसारको कसुर गरेको दावी गर्दै मुद्दा दायर गरेको हो। आरोपी शाह विरुद्ध मुलुकी अपराध संहिता 2074 को दफा 219 को 3 को ग अनुसार सजाय माग गरिएको छ। मुलुकी अपराध संहिता 2074 को दफा 219 को 3 को ग अनुसार 12 देखि 16 वर्षकी बालिका बलात्कार गरेको प्रमाणित भएमा 12 देखि 14 वर्ष सजाय हुने उल्लेख छ। साक्षी र आरोपीको बयान, वारदात स्थलको मुचुल्का, घटना भएको दिन नाबालिग र पल सोही घरमा रहेको पुष्टि हुने प्रमाण, सोही समयमा घरमा रहेकाहरूको बयान, आरोपित बीचको संवाद, म्यासेन्जरको विवरण, जन्म दर्ता प्रमाणपत्र, स्वास्थ्य परीक्षण प्रतिवेदन लगायतका प्रमाणसहित अभियोग पत्र दर्ता भएको हो। नाबालिगको परिवारले फागुन 11 मा जिल्ला प्रहरी कार्यालय तनहुमा बलात्कार गरेको भन्दै शाह विरुद्ध उजुरी दर्ता गरेका थिए। जाहेरीमा तनहु शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 9 दुले गैंडामा रहेको प्रदीप थापाको घर कोठामा बलात्कार भएको दावी छ। जाहेरी दर्तापछि भागेका शाह फागुन 15 गते जिल्ला प्रहरी कार्यालय तनहुमा पुगेर आत्मसमर्पण गरेका थिए। शाह विरुद्ध जिल्ला अदालत नवलपुरमा पनि नाबालिग बलात्कारको अभियोग पत्र दर्ता भएको छ। दुवै मुद्दा एकै अदालतमा चल्ने या अलग अलग सोबारे केही निर्णय भएको छैन। तनहु अदालतमा अभियोग पत्र दर्ता भएपछि अब आरोपी शाह लगायतको बयान सकाएर थुनछेकको बहस सुरु हुनेछ। शाहसँगको बयानपछि न्यायाधीशले पूर्वपक्षका लागि थुनामा पठाउने वा धरौटीमा छोड्ने मध्ये एक आदेश दिनेछन्। यता प्रहरीसँग दिएको बयानमा पल शाहले मध्यरातमा मदिरा पिएर नाबालिगको कोठामा गएको स्वीकारेका थिए। जिल्ला अदालत नवलपुरमा दायर भएको अभियोग पत्रमा रहेको उनको बयानमा उनले अन्दाजी 11:30 बजे 102 नम्बर कोठामा रहेकी नाबालिगको कोठामा गएको स्वीकारेका हुन्। म र पीडित सुत्ने कोठा सँगसँगै भएको कारणले म रातको अन्दाजी 11:30 बजे पीडितको कोठामा जाँदा हिजो निजलाई एक्लै सुत्दा डर लागेको र होटल सञ्चालकको छोरीसँग सुतेको कुरा मैले थाहा पाएकोले तिमीलाई हिजोको जस्तो डर त लागेको छैन नि, ल राम्रोसँग सुत भनी म आफ्नो कोठामा गई सुतेको हो, उनले बयानमा यस्तो भनेका छन्। मिति 2077 चैत 7 गते राति रिसोर्टमा मैले मादक पदार्थ सेवन गरेको हो। मैले पीडितलाई मादक पदार्थ सेवन गराई जबरजस्ती करणी गरेको भन्ने बेहोरा झुटो हो। पीडित तथा जाहेरीवालाले म उप किन जाहेरी दिए मलाई थाहा भएन। म र पीडित बीच प्रेम सम्बन्ध थिएन। बाहिर आएको अडियो क्लिप मिति 2078 साल असार महिनामा हामी बीच भएको छलफलको अडियो क्लिप हो। उक्त अडियोमा भएको आवाज मेरो हो। सोमा भएको कुनै आवाज मेरो नभएको जस्तो लाग्छ। उक्त अडियो क्लिपमा भएको शब्द मैले प्रतिवाद गर्दा उच्चारण भएको हो। मलाई पीडितले स्वीकार गर्नुपर्छ भनेको हुँदा मैले केही ठोस प्रमाण भएमा देखाउनुहोस् भन्दै अरू प्रेमी प्रेमिकाको उदाहरणसहित स्पष्ट पारेको हो। निजलाई मैले जबरजस्ती करणी गरेको होइन। सुटिङ सकिएपछि सबै आआफ्नो कोठामा जाने क्रममा मेरो र पीडित सुत्ने कोठासँगै भएकाले मैले तिमीलाई हिजोको जस्तो डर त लागेको छैन नि, ल राम्रोसँग सुत भनेर पछि आफ्नो कोठामा आएर म सुतेको हो।